अहिले बेलुका आऊ भन्थ्यो। आगै नि रात जागेर थियो तिमीहरू, मैले झाडा खाडा पकाएँ। अहिले भन्छ दही छ कि भन्थ्यो, दही छ कि भन्थ्यो, खाँदैन पर खाना खानु भएन। भुइँसो छोडिदिएछ। आउँछ दही हुँदो। के गरे तिनीहरूले उगर्न उगरे नि धेरै आउने छ। म अकेलै आउनु सक्ने उगरे आउन तर भात पकाइ खाने। बोर हुनु भएन कि बेलुका? एक्लै क्या उगर्ने भनेर बेलुका त्यो काटेँ। बेली पानीले दाउरा पनि गर्नु दिएन। पैसा तिरेको थियो। एकछिन उ गरेँ। त्यो पानी बड्डान ल्याइदिएँ। परकै उ हाली ल्याएँ, दुःख पाएँ भनेर एक काँधे बड्डान ल्याएँ, एक काँधे आफ्नो। भयो। भइरहेको थियो। हुरा र बुनाले ढुङ्गा लडाएको थियो। यहीँ लागेछ र काटिकन यहीँ काट्छ। त्यहाँ त त्यही त मन्ठो डुब्ने हुन्छ। गरिकन त्यो यत्रै बफारा उठिगयो हेर्नुहोस्, रुन लाग्यो बड्डा त। पछि गाल गरेँ, तिमी लोगन छोरा मन्ठो त यही गाल गरेर आएपछि छोराले पिरो मुजी ल्याएर, पिरो ल्याएर घट्टमा राख्या। अनि डाला मुखतिर राखिदियो, पिरो राखिदियो टाउकोमाथि, पछि दबायो। पछि त्यहाँबाट गर्दा उ गरेँ। यहाँ आएर अनखान।
यहाँ पर 24 दिन काम गरेँ। त्यहाँ ढलाउने सुत्ने, दुःख हुने, बाँध्ने, खाइदिने। अहिले घर लगाएँ, घर लगाएर अहिले 56 डा भयो। चौथा दिवस सजिलो हुन्छ। घर जाने भन्नुभयो र मैले छेचै गरेँ, नत्र उ गर्ने भए आएको गयो त हामी।
हजुर, आउँछु, आउँछु। त्यही त धेरै हो, अलिक खानापिना भने अलिक दिनु।
हुन्छ।
धुइने। तपाईँ खर्न मान्नुहुन्न, खाने खर्न नमान्नु हो। उनीहरू माथि खाने भ्रम गरे खेल्न। हजुरले त हल्ला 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 गर्ने। भाग्या है। थुन यसै दे।
दाउरालाई यहाँ राखेँ। रस हालिदिउँ न अब।